द्वारा उपस्थितिले बोल्नुहोस् र हामीलाई तपाईँ प्रभुको सेवाको निम्ति हाम्रो मण्डलीलाई सबै कुरालाई बलियो तुल्याएर अगाडि बढाउनुहोस्। सबै मिलिकन प्रार्थना चढाउँछौँ येशू ख्रीष्ट प्रभुको नाउँमा, आमेन। अब यहाँनिर सङ्गतिको बारेमा हामीहरू हेर्दैछौँ। अब सङ्गतिको बारेमा हेर्नुभन्दा पहिले फेरि एउटा उदाहरण बताउँछु अनि म सरस्वती थुप्रै कुराहरू छोटो छोटो रूपमा जानकारी गराएर म अगाडि बढ्छु। तपाईँहरू प्राय प्राय सबैलाई थाहा छ, अस्ति 2-3 वर्ष पहिले ठुलो भुइँचालो आयो। अनि भुइँचालोपछि मान्छे मात्र नेपाली नागरिक नेपालीहरू मात्रै तर्सेका होइन, सरकार पनि तर्स्यो। अनि त्यसपछि सरकारले नयाँ नियम लागू गरेको छ अचेल। अब घर बनाउने मापदण्ड पहिलाको होइन, अब नयाँ ल्याएको छ, हो नि? तपाईँहरू सबैलाई थाहा छ। पहिलाको मापदण्ड भन्दा अहिले त्यो भूकम्प पछिको घर बनाउने तौर तरिका, यो नक्सा पास गर्ने, यो नक्सा पास गर्नको निम्ति पहिला यस्तो यस्तो भए पुग्थ्यो, अब चाहिँ त्यस्तो होइन, अब नयाँ यस्तो यस्तो हुनुपर्छ भनेको छ, हो कि होइन? हो। अब 9-12 को बिम र पिलरले हुँदैन, अब 12-12 को चाहियो, होइन? अब चारवटा मात्रै रड राखेर भएन, अब छवटा चाहियो, यस्तो यस्तो थुप्रै थुप्रै कुराहरू। अनि वालको बिचमा पनि यो सानो बिम जस्तो राखेर ढलान गर्नुपर्ने भयो रे। अनि के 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 नयाँ मापदण्डहरू थुप्रै ल्याएको छ। अब यो भनेको के हो त भन्दा, अब त्यस्तो खालको भुइँचालो आए पनि हाम्रा जनताहरू घर पुरिएर नमरुन्, घर भत्केर नमरुन् भनेर त्यो नयाँ मापदण्ड ल्याएको हो कि होइन? हो, हो। यदि त्यस्तो हो भनेदेखि अब तपाईँ मैले बुझ्नुपर्ने हाम्रो देशको परिस्थिति पोहोर परारभन्दा अहिले फरक छ, फरक भइरहेछ, हो कि होइन? विशेष गरिकन विश्वासीहरूप्रति हेर्ने र व्यवहार गर्ने राज्यको दृष्टिकोण फरक भएर आएको छ, फरक छ। हो, यस्तो परिस्थितिमा अब तपाईँ अनि म कसरी अगाडि बढ्ने त? पहिलाकै तरिकाले हामी त्यो कछुवा जस्तै निदाउँदै निदाउँदै अगाडि बढेर हुन्छ? हुँदैन। अब हुँदैन, त्यो समय बित्यो। अब सरकारले पनि के भन्दैछ हामीलाई भने, अब चुप लागेर नबस, तिमीहरू सबै एक ढिका हो, धेरै प्रार्थना गर, तिमीहरूको विश्वास बलियो हुनुपर्छ, तिमीहरूको मण्डली बलियो हुनुपर्छ, अब तिमीहरूले झन् धेरै धेरै सुसमाचार प्रचार गर्नुपर्छ भन्ने सरकारले सिकाउँदैछ। अब त्यसको लागि हामीले के गर्ने? अब त्यसको लागि हामीले के गर्ने? त्यसकारण तपाईँ हामीले बुझ्नु पर्यो, अब मण्डली बलियो हुनु पर्यो, हो कि होइन? मण्डली दह्रो हुनु पर्यो, बलियो हुनु पर्यो, विश्वासीको विश्वास दह्रो हुनु पर्यो, बलियो हुनु पर्यो। अब पहिलाको जस्तो चान्चुने र पहिलाको जस्तो यो के अरे जे भए पनि हुन्छ, जे जे परे आउँछ त्यो त्यही तरिकाले टरिजान्छ भन्ने त्यो तरिकाले भएन। त्यस कारणले गर्दा अब हाम्रो सङ्गति बलियो हुनु पर्यो। आज त्यही कुरालाई हेर्दैछौँ। अनि तपाईँलाई मलाई थाहा छ, सङ्गति भनेको सबभन्दा पहिलो महत्त्वपूर्ण सङ्गति चाहिँ परमेश्वरसँग हरेक विश्वासीले गर्न आवश्यक छ। अनि हामीहरूको मनमा दिमागमा सङ्गति भन्ने शब्द सुन्ने बित्तिकै विश्वासीहरू भेला भएर ताली बजाउने मात्रै बुझ्नुहुन्छ। त्यो आधा मात्रै हो, त्यो 50% मात्रै हो। यदि तपाईँले त्यो मात्रै बुझ्नु भएको छ भने तपाईँसँग आधा ज्ञान मात्रै छ। आधा ज्ञानले जहिले पनि खतरनाक गन्तव्यमा पुर्याउँछ। आधा ज्ञानले जहिले पनि बिगार्ने भत्काउने काम गर्छ। त्यस कारणले पहिला कुरा यो बुझ्नु पर्यो, हरेक विश्वासीले यदि तपाईँले परमेश्वरलाई आफ्नो जीवनमा राख्नुभएको, ग्रहण गर्नुभएको हो र तपाईँले आफ्नो जीवन परमेश्वरलाई सुम्पिदिइसक्नु भएको छ, अब यो जीवन मेरो होइन परमेश्वरको हो, अब परमेश्वर मसँग हुनुहुन्छ भने परमेश्वरसँग तपाईँले दैनिक र नियमित रूपमा भेट गर्नै पर्छ। यो हो वास्तविक सङ्गति। भेट्नु भएको छ? आज बिहान परमेश्वरसँग कतिजना भेट गर्नुभयो? आज बिहान तपाईँहरू कसले परमेश्वरसँग भेट्नुभयो? हेर्नुहोस् त, लाज मर्दो, चार पाँचजना, तिन चारजना। आज बिहान परमेश्वरसँग भेट गर्नुभएको छ कि छैन? अब यदि यो प्रकारले निरन्तर नियमित र दैनिक रूपमा परमेश्वरसँग सङ्गति गर्दैनौँ, हामी भेट गर्दैनौँ, समय बिताउँदैनौँ, परमेश्वरलाई आफ्नो कुरा भन्दैनौँ र उहाँको कुरा हामी सुन्दैनौँ भने हाम्रो विश्वास बलियो हुँदैन। हामीले सङ्गति भनेको बुझेकै छैनौँ, बुझेकै छैनौँ, हामी सङ्गतिमै छैनौँ। अनि जो परमेश्वरसँग सङ्गति गर्छ, ध्यान दिएर राम्रोसँग सुन्नुहोस्, जसले नियमित र अनुशासित रूपमा परमेश्वरसँग सङ्गति गर्छ, उसले मात्रै विश्वासीहरू एक आपसमा सङ्गति गर्नुपर्ने आवश्यकता, महत्त्व र अर्थ बुझेको हुन्छ र उसले कहिले पनि साप्ताहिक आराधना सेवा र कहिले पनि आफ्नो घरेलु सङ्गतिलाई टुटाउँदैन, छुटाउँदैन। परमेश्वरसँग सङ्गति नियमित रूपमा गर्नेले विश्वासीहरू एक अर्काको बीचको गर्दैन, परमेश्वरसँगको सङ्गति छैन भने उसले विश्वासीहरू एकअर्काको सङ्गतिको वास्ता गर्दैन, महत्त्व बुझ्दैन, अर्थ बुझ्दैन, ऊ आउँदैन। आज तपाईँहरू कोही यहाँ त्यस्तो विचार, त्यस्तो दृष्टिकोण, त्यस्तो धारणा र त्यस्तो व्यवहार लिएर कोही यहाँनिर आज प्रभुको वेदीमा हुनुहुन्छ भने आज तपाईँलाई परमेश्वर यही भन्दै हुनुहुन्छ, प्रभुले तपाईँले बुझ्नुपर्छ, यो मलाई प्रभुले भन्नुभएको मेरो निम्ति हो यो। त्यसकारण अब म आफूले आफूलाई सच्याउँछु र नियमित रूपमा परमेश्वरसँग अनुशासित रूपमा दैनिक रूपमा परमेश्वरसँग सङ्गति गर्न म आजदेखि कहिले पनि छुटाउँदिनँ भनेर तपाईँले आज प्रतिज्ञा गर्नुपर्छ। अनि बल्ल तपाईँको विश्वासी जीवन बलियो हुन्छ, तपाईँको मण्डली बलियो हुन्छ, अनि तपाईँको मण्डलीलाई तपाईँलाई परमेश्वरले दिनुभएको सेवाको काम बलियोसँग वृद्धि विस्तार हुन्छ। जब परमेश्वरको शक्तिले काम गर्नुहुन्छ तपाईँद्वारा, न त कुनै शक्तिले, न त कुनै सरकारले, न त कुनै न कुनै शक्तिले कसैले पनि प्रभुको राज्यको कामलाई रोक्न छेक्न कसैले पनि कुनै पनि तरिकाले सक्दैन। त्यस कारणले अनि यो सङ्गति भनेको अर्को तेस्रो कुरा पनि सङ्गतिको सिलसिलामा तपाईँले बुझ्नुपर्छ। धेरैको कसो यो अपुरो अधकल्चो बुझाइ छ सङ्गति भनेको, सङ्गतिको विषयमा। त्यो चाहिँ के भनेदेखि सङ्गति भनेको कि त दिने हो कि त सङ्गति लिने हो। दिनेले दिने मात्रै र सङ्गति लिनेले लिने मात्रै भनेर बुझाउँछ। यो पनि अपुरो बुझाइ हो। त्यसकारण हजुरहरू जो जति सङ्गति पाउनुहुन्छ, तपाईँहरूका सङ्गति दिने अगुवाहरू आउनुहुन्छ भने तपाईँले सङ्गति पाउनुहुन्छ, अनि पाएर लिएर चुप लागेर मात्रै बस्नुहुन्छ, सङ्गति दिनुहुन्न भने तपाईँको विश्वास कहिले पनि अगाडि बढ्दैन। अनि सङ्गति दिन जानेहरूले पनि यो कुरा सुन्नुहोस्, तपाईँ दिन मात्रै जानुहुन्छ र सङ्गति लिनुहुन्न र पाउनु भएको छैन भने तपाईँ पनि गलत अवस्थामा हुनुहुन्छ। त्यसकारण सङ्गति दिने कुरा मात्रै पनि होइन, सङ्गति लिने कुरा मात्रै पनि होइन, सङ्गति दिने पनि कुरा हो र लिने पनि कुरा हो, यो दोहोरो कुरा हो यो। हो त्यस कारणले तपाईँहरू जो जतिले सङ्गति पाइराख्नु भएको छ, लिइराख्नु भएको छ, तपाईँले दिन पनि जान्नु पर्यो। अनि तपाईँहरू जो जति सङ्गति दिन मात्रै गइरहनुहुन्छ, तपाईँहरूले पनि बुझ्नु पर्यो मलाई पनि सङ्गति चाहिन्छ, मैले पनि सङ्गति खोज्नुपर्छ, म पनि सङ्गतिमा सहभागी हुनुपर्छ। हो यो कुरालाई हामी तपाईँले राम्रोसँग बुझेर अगाडि बढ्नुपर्छ। अब बाइबलमा यहाँनिर जुन खण्ड हामीले पढेका छौँ, अनि यो यहाँनिर सङ्गतिको सम्बन्धमा एउटा शब्द यो यहाँनिर सङ्गति भनिएको छ, होइन? भक्ति साथ लागिरहन्थे भनेर के के भनेर भनिएको छ, एक साथ भेट्ने अथवा सङ्गति। अब यो सङ्गतिको निम्ति यो ग्रिक भाषाको शब्द चाहिँ कोइनोनिया हो, कुरा बुझ्नु हो, कोइनोनिया हो। र यो चाहिँ 19 पटकभन्दा बढी नयाँ नियममा प्रयोग भएको छ। अब यो कोइनोनिया भन्ने शब्दको अर्थ के हो त? यहाँनिर हेर्नुहोस्, यो कोइनोनिया भन्ने शब्दको अर्थ चाहिँ के हो भन्नुहुन्छ भने तपाईँ त्यहाँ हेर्दै पनि गर्नुहोस्, मेरो पनि कुरा सुन्दै गर्नुहोस् है। यो सङ्गति भन्ने चाहिँ के हो भन्नुहुन्छ भने नि, हामीले आजसम्म अर्कल्चो बुझेका छौँ, त्यस कारण गल्ती भइरहेछ र आज सचिनुपर्छ र सच्याउनुपर्छ। अनि त्यो चाहिँ के भने सङ्गति भन्नाले 5-7 जना 10 जना एक ठाउँमा भेला हुने, अनि एउटा दुईटा कोरस, एक दुईटा भजन, अनि प्रार्थना गरेर अनि वचन सुनाउनेले सङ्गति दिन आउने मान्छेले वचन सुनाउँछ, अनि के के छ लो प्रार्थना गर्ने भन्छन्, प्रार्थना गरेर छुटेर जय मसीह भन्छन्, अनि यो हो सङ्गति भनेर तपाईँ हामीले बुझ्नु, हामीले बुझेका छौँ। तपाईँलाई थाहा छ परमेश्वरको वचन बाइबल धर्मशास्त्रमा सङ्गति भन्ने शब्दको अर्थ त्यति मात्रै बिल्कुलै होइन। त्यसकारण हामीले आज सङ्गतिको बारेमा हेर्न लागेको त्यति मात्र होइन। सङ्गति भनेको के हो त भन्दाखेरि यहाँनिर लेखिएको छ बाँडचुँड। अब बाँडचुँड भने के? यो हामीले जुन प्रेरित 2 अध्यायको 42 देखि 47 सम्म हामीले पढ्यौँ, यहाँनिर यो चारवटा कुरा छ। यो चारवटा कुरा छ, बाँडचुँड पनि छ, सहकार्य छ, सहभागी हुने कुरा छ, अनि सहयोग र योगदानको कुरा यहाँनिर सबै यहीँनिर मैले यहीँबाट निकालेको हुँ। अब एक एक गरेर सुन्दै जानुहोस्। अब यो बाँडचुँड भनेको के त भन्दाखेरि जब घरेलु सङ्गति या मण्डलीमा यहाँनिर हामीहरू भेट्छौँ, जब विश्वासीहरू एक अर्का बिचमा सङ्गति गर्छौँ, त्यहाँनिर आत्मिक सङ्गति महत्त्वपूर्ण कुरा हो। त्यस पश्चात तपाईँको मनका दुःख सुख पनि बाँड्नुपर्छ। कुरा बुझ्नु, मनका भावनाहरू, चोटहरू, समस्याहरू, परिवारका दुःख सुखका कुराहरू पनि त्यहाँ बाँड्नुपर्छ। गोप्य कुराहरू नभन्नुहोस्, तर एकै परिवार बन्न र बनाउनका लागि भावनात्मक कुराहरू, दुःखका कुराहरू, रोगका कुराहरू, व्यथाका कुराहरू, घरमा जोइ कोहीको झैझगडा, केटाकेटीको झैझगडा, सासु बुहारीको झैझगडा, बाउ छोराको झैझगडा, मुद्दा मामिला आदि आदि थुप्रै तनाव हुन्छ नि मनमा, पीडित हुन्छ कि हुन्न, हरेकसँग आफ्नो आफ्नो खालको छ। त्यो कुरा पनि बाँड्नुहोस्, भन्नुहोस्, प्रार्थना गर्नुहोस्। अनि फैलाउनको लागि होइन, प्रभुसँग प्रार्थनामा राख्नुको लागि हो। भावनात्मक कुराहरू पनि बाँड्नुहोस्। अनि त्यसपछि अनि यो सङ्गति जहाँनिर सच्चा बाइबलीय सङ्गति हुन्छ त्यहाँनिर सहकार्य पनि हुनुपर्छ, पार्टनरसिप हुनुपर्छ। पार्टनरसिप भनेको के त भन्दाखेरि तपाईँलाई यहाँनिर यो कुरा छ, हामीले भर्खरै पढ्यौँ, बाँडचुँड गर्थे भनेर उनीहरू एक आपसमा बाँड्थे भनेर लेखिएको छ। त्यसकारण सहकार्य भनेको के हो त भन्दा परमेश्वरको राज्यको वृद्धि विस्तारको निम्ति, मण्डलीलाई सङ्गतिलाई बलियो बनाउनको निम्ति, तपाईँको विश्वासलाई बलियो बनाउनको निम्ति, तपाईँको घरेलु सङ्गतिबाट, तपाईँको घरेलु सङ्गतिको अगुवाको नेतृत्वमा त्यहाँ प्रभुको राज्यको वृद्धि विस्तारको निम्ति तपाईँहरू सबै सहकार्य मिलेर काम गर्न सिक्नुपर्छ, मिलेर काम गर्नुपर्छ, मिलेर काम गर्नुपर्छ। सहकार्य भनेको एक अर्का मिलेर प्रभुको राज्यको वृद्धि विस्तार निस्वार्थ रूपले गर्दै अगाडि बढ्न, त्यो समर्पण, त्यो कमिटमेन्ट हुनुपर्छ, त्यो खालको हृदय हुनुपर्छ। अनि त्यहाँनिर वास्तविक सङ्गति छ भन्ने कुरा हो। तर एक हप्ताको एक दिन एक घन्टा भेट्छौँ, ऋण तुल्याउन मात्रै भेट्छौँ, त्यसपछि बाँकी केही पनि कुरा हामीबाट त्यो सङ्गतिबाट भएको छैन भने त्यहाँ बाइबल अनुसार वास्तविक सङ्गति छैन। यो कुरा अब तपाईँले बुझ्नुपर्छ। तेस्रो कुरा सहभागिता, मण्डलीले र सङ्गतिले, अनि मण्डली सङ्गति एक अर्कालाई विश्वासीहरूलाई मर्दा पर्दा दुःख समस्या आपद सङ्कट पर्दाखेरि तपाईँ सहभागी भइदिन पर्छ, सहभागी भइदिनुपर्छ, साथ दिनुपर्छ। मण्डलीको अभियानमा साथ दिनु पर्यो, घरेलु सङ्गतिको अभियानमा साथ दिनु पर्यो। अनि यहाँनिर कोही बिरामी छ भने सहभागी भइदिनु पर्यो, कोही हस्पिटलमा छ भने गइदिनु पर्यो, उपस्थित भइदिनु पर्यो। अनि त्यस्तै कुनै परिवारमा आपद सङ्कट भवितव्य परिराखेको छ, घर जलेको छ अथवा कतै केही त्यस्तै खालको सङ्कट परिरहेको छ भने तपाईँ सहभागी भइदिनु पर्यो, उपस्थित भइदिनु पर्यो। अनि कुनै पनि विश्वासी जसको ठुलो आपद परिराखेको छ, समस्या परिरहेको छ भने तपाईँले आर्थिक रूपमा प्रार्थनामा अथवा भनौँ कुरामा उपस्थित भएर जे जस्तो तरिकाले सक्नुहुन्छ तपाईँ उसको दुःखमा सहभागी भइदिनु पर्यो, किनभने ऊ हाम्रो मान्छे हो, ऊ हाम्रो सङ्गतिको मान्छे हो, हाम्रो मण्डलीको मान्छे हो। त्यसकारण यो मेरो कर्तव्य हो, यो मेरो दायित्व हो, म उपस्थित हुनुपर्छ, म सहभागी हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। खालि आइदियोस् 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 मात्रै नभन्नुहोस्, जान पनि पर्छ। मैले अघि नै सङ्गतिको सिलसिलामा कुरा गरेँ। अनि चौथो कुरा, जहाँनिर बाइबल अनुसार प्रभुको वचन अनुसारको सङ्गतिको अर्थ महत्त्व हामीले बुझेका छौँ भने त्यहाँनिर चाहिँ योगदान पनि हुनपर्छ, सहयोग पनि हुनपर्छ। हामी धेरैले मुखले मात्रै ठिक्क पार्छौँ, हामी के भन्छ यो औपचारिकता निभाउने काम मात्रै गर्छौँ, तर अब परमेश्वरको सेवाको काममा तपाईँको योगदान हुनपर्छ। यदि तपाईँ परमेश्वरसँग सङ्गति गरिराख्नु भएको छ, एक अर्काको बिचमा सङ्गति छ भनेर भन्नुहुन्छ भने परमेश्वरको सेवाको काममा पनि तपाईँले मुठी खोल्नु पर्यो, योगदान दिनु पर्यो, सहायता दिनु पर्यो। पैसा चाहिने ठाउँमा पैसा दिएर, आफै उपस्थित भएर हुने ठाउँमा आफै उपस्थित भएर, सल्लाह दिएर हुने ठाउँमा सल्लाह दिएर, प्रार्थना गरेर पुग्ने ठाउँमा प्रार्थना गरेर कसरी हुन्छ, कुन तरिकाले हुन्छ, तपाईँले योगदान दिन पर्यो। अनि बल्ल तपाईँको विश्वास बलियो छ, तपाईँ सङ्गतिमा हुनुहुन्छ, तपाईँ परमेश्वरसँगको सङ्गतिमा, हाम्रो मण्डलीभित्रका विश्वासीहरू एक अर्का बिचको सङ्गतिमा हुनुहुन्छ भन्ने कुरा प्रमाण हुन्छ। हप्ताको एक दिन कर मेटाउनको लागि भेला मात्र हुन्छ भने त्यो सङ्गति होइन, त्यो अपुरो छ। अनि यस्तो खालको विश्वासीको न त विश्वास बढ्छ, न त मण्डली अगाडि बढ्छ, न त परमेश्वरको राज्यको वृद्धि विस्तार नै हुन्छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई तपाईँ अनि मैले अब राम्रोसँग बुझ्दै बिस्तारै बिस्तारै अगाडि बढ्दै जानु पर्यो। एफिसीको 4 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर 7वटा कुरामा एउटै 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 भनेर लेखिएको छ। तपाईँले जब फुर्सद पाउनुहुन्छ अहिले लेखेर लैजानुहोस्। त्यसको 3 अध्यायदेखि के अरे 4 अध्यायको 3 पददेखि 7 पदसम्म तपाईँले पढ्नुहोस्। हामी 7वटा कुरामा एउटै छौँ। त्यस कारणले अब यो सङ्गतिको महत्त्वलाई, गहिराईलाई, परमेश्वरको वचनको शिक्षालाई हामीले बुझ्न पर्यो। म तपाईँलाई एउटा उदाहरण बताउँछु अनि म अरू एक दुईवटा कुरा गरेर हामी प्रार्थना प्रभुसँग एउटा गहन, गहिरो, बलियो, कहिले पनि नटुट्ने प्रतिज्ञा गरेर हामी आज छुट्दैछौँ। त्यसका लागि पनि तपाईँ आत्मिक रूपमा भित्र हृदयदेखि तयार हुँदै जानुहोस्।
अब सङ्गति भनेको यो कस्तो कुरा हो भने यो सिद्धान्त मात्रै होइन, यो सुन्ने कुरा मात्रै होइन। हामीले गल्ती गऱ्यौँ, सुन्यौँ सुन्यौँ सुन्यौँ, सुन्नको लागि मात्रै सुनिदियौँ अनि गल्ती यही भयो। तपाईँलाई थाहा छ सङ्गति भनेको। अब यो शब्द उच्चारण गर्दाखेरि तपाईँहरू कतिलाई बुझ्न गाह्रो हुने भएको हुनाले म यसलाई उदाहरणद्वारा बुझाउने प्रयास गर्छु, तर यो शब्द पनि म भन्छु। सङ्गति भनेको बायोलोजिकल रिलेसन हो, अथवा नेपालीमा भन्दाखेरि यो चाहिँ जैविक सम्बन्ध हो, हुनुपर्छ। जैविक अथवा बायोलोजिकल रिलेसन त्यहाँनिर हुनुपर्छ। एक अर्काको विश्वासीको भित्र हृदयदेखिको आत्मिक सम्बन्ध, छुटाउनै नसक्ने किसिमको सम्बन्ध परमेश्वरसँग एक अर्का बिचमा त्यस्तो खालको सम्बन्ध हुनुपर्छ। अब यो भने के त? यूहन्नाको सुसमाचारको 15 अध्याय तपाईँले पढ्नुभयो भने छर्लङ्गै बुझ्नुहुन्छ। म त्यहीँबाट अहिले यो कुरा बुझाउनको निम्ति बताउँदैछु। जस्तो एउटा तपाईँ आँप या सुन्तला अथवा लिचीको जुनसुकै फलको रुखको कल्पना गर्नुहोस्। यदि त्यो हाँगा जो फल फलाउ, त्यो बोटले त्यो मुख्य त्यो डाँठ जो हुन्छ नि, रुखले फल फलाउँदैन, हाँगाले फलाउँछ, हो कि होइन? हो, हाँगामा फल छ नि, हो कि होइन? मानिलिनुहोस् त्यो हाँगा चाहिँ त्यो मुख्य डाँठ रुखसँग जोडिएको छैन, गाँसिएको छैन भनेदेखि छुटेको छ भने त्यसले फल फलाउँछ कि फलाउँदैन? फलाउँदैन, त्यो मर्छ। यही हो बायोलोजिकल रिलेसन भनेको, यो जैविक सम्बन्ध भनेको यही हो, छुटाउने बित्तिकै मर्छ। त्यसकारण तपाईँ हामी हाम्रो जीवन चाहिँ फलदायी हुने हो भने परमेश्वरसँग, मण्डलीसँग, विश्वासीहरू एक अर्काको बिचमा यही खालको काट्ने बित्तिकै छुट्ने बित्तिकै मर्ने, गाँसेर रहन्जेलसम्म मात्रै हरियाली छाई बस्ने, जिउँदो भई बस्ने र फल फलाउने खालको त्यस्तो बायोलोजिकल, त्यस्तो यो जैविक, त्यस्तो गाँसिने सम्बन्ध चाहिँ हुनपर्छ। अनि बल्ल रुखबाट पोषण तत्त्व, खानेकुरा त्यहाँ जान्छ र ठुल्ठुलो गहकिला फल फलाउँछन्। आज धेरै विश्वासीहरूको जीवन सुकेको हाँगो जस्तो छ, किनभने सङ्गति एकोहोरो भयो। याद गर्नुहोस् है, सङ्गति एकोहोरो भयो, लिने काम मात्रै भयो, दिने काम भएन, एकोहोरो भयो। अनि सङ्गति मान्छेसँग मात्रै भयो, परमेश्वरसँग भएन, एकोहोरो भयो। अनि सङ्गति परमेश्वरसँग मात्रै गर्छु सङ्गति भन्छन्, सङ्गति पनि आउँदैनन्, घरेलु सङ्गति पनि आउँदैनन्, मण्डली पनि आउँदैनन्, त्यहाँ पनि एकोहोरो भयो। यो पनि खतरनाक कुरा हो, यो पनि सच्याउनु पर्ने कुरा हो। त्यस कारणले यो खालको सङ्गतिलाई मजबुत बनाउने समय अब परमेश्वरले ल्याइदिनु भएको छ। हामी तपाईँले यो कुरालाई बुझ्नुपर्छ। अब सङ्गति भनेको के? म तपाईँलाई एउटा चित्र देखाउँदैछु यहाँ, म एउटा चित्र देखाउँदैछु। यो के हो सुरेश भाइ? भाइको पेसा हो यो। के हो यो? ढलानको निम्ति यो रडको जालो हो कि होइन? अब तपाईँसँग मेरो एउटा प्रश्न छ, ढलान गर्नुभन्दा पहिले यो रड, यो फलामको डन्डीहरूलाई त्यत्तिकै मात्र राखिदियो, कहीँ पनि बङ्ग्याएको पनि छैन, बाँधेको पनि छैन, थपक्क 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 मात्र राख्दैन, त्यो घर कस्तो हुन्छ? त्यो घर कस्तो हुन्छ? भुइँचालै आउनु पर्दैन, हो कि? अब हेर्नुहोस् त, यहाँनिर हरेक डन्डी चाहिँ के गरिएको छ? बङ्ग्याइएको छ। अब तपाईँ पनि व्यवहार बानी बोलीमा बाङ्गो हुँदै जानुहोस् भन्ने हाम्रो विनती छ। एकले अर्कालाई समात्नको निम्ति बाङ्गो हुनुपर्छ। यदि यो बङ्गाएर एउटाले अर्कालाई नच्यापिदिएको भए यो समाउन लगाएको हो नि, हो होइन? हो, समाउन लगाएको हो नि। यस्तो बलियोसँग हेर्नुहोस् त, कस्तोसँग बङ्ग्याएर समात्न लगाएको छ। अनि यो जति एकले अर्कालाई समात्न लगाएको छ कसिलोसँग, र यो डन्डी जति बाक्लो हुन्छ, जति बङ्ग्याएको छ, जतिले एकले अर्कालाई समातेको छ, त्यति नै त्यो घर बलियो हुन्छ, हो कि होइन? हो। हिजो अस्तिको भुइँचालोमा पुरानो घरहरू पनि भत्किएन, तर भर्खरै बनाइसकेको घर पनि भत्कियो, हो कि होइन? याद छ तपाईँलाई? नयाँ नयाँ घरहरू पनि जग्गैसम्म खतम भयो। कारण यही हो, हो कि होइन? कारण यही हो। त्यसकारण तपाईँ त्यो डन्डी देखिँदैन। अहिले यहाँ डन्डी देख्नुहुन्छ त तपाईँ?
यो स्ल्याबमा, यो ढलानमा हामी डन्डी देख्दैनौँ, यो पोलमा, यो पिलरमा पनि डन्डी देख्दैनौँ, त्यहाँ भित्र छ। तर एकले अर्कालाई यस्तो बङ्ग्याएर एकले अर्कालाई यस्तोसँग समातेको छ कि अब तपाईँ क्रेनै ल्याएर भत्काए पनि त्यो भत्किन गाह्रो हुन्छ, हो होइन? यो हो सङ्गति। भित्रदेखि बलियो हुनुपर्छ प्रियहरू। सङ्गति दिनेले सङ्गति लिने आउनेलाई मात्रै सम्हाल्ने होइन। गलत भयो हाम्रो यो बुझाइ, केटाकेटी भयो हाम्रो यो बुझाइ। अब सङ्गति पाल्नेले पनि सङ्गति दिनेले पनि एकले अर्कालाई सम्हाल्नु पर्यो, हो कि होइन? त्यहाँ के छ, एउटा अर्कोले मात्रै समातेको छ, के को हो यहाँ? सबैले सबैले समातेको छ, छ कि छैन? सबैले सबैले समातेको हो। त्यो सङ्गति बाहिर देखिँदैन, त्यो भित्र बलियो हुन्छ, त्यो भित्र एकदम दह्रो हुन्छ। अब यस्तो खालको सङ्गति चाहियो। सङ्गतिको व्यवस्था गर्नेहरू होसियार, सङ्गतिको व्यवस्था गर्नेहरू होसियार, सावधान हुनुहोस्। समय आइसक्यो कि वार कि पार। परिस्थिति यस्तो छ कि वार कि पार, कि प्रभुतिर हुनुहोस् कि संसारतिर हुनुहोस्। प्रभुतिर हो भने यो खालको सङ्गतिलाई महत्त्व दिनुहोस्। तपाईँको जागिर, तपाईँको पैसा, तपाईँको सुख चैन, तपाईँको सबै कुरा भन्दा तपाईँको प्राण र आत्मा शरीर ठुलो कुरा हो। परमेश्वरसँगको सम्बन्ध ठुलो कुरा हो। यो कुरालाई बुझ्नुहोस्। अनि तपाईँलाई थाहा छ, अर्को म दुई चारवटा लगातार उदाहरण सङ्गतिको महत्त्व तपाईँहरू सबैले राम्रोसँग बुझ्नको लागि म उदाहरण बताउँछु। यो एउटा भयो। अर्को कुरो, सङ्गति अथवा मण्डली भने के पनि हो थाहा छ? अस्पताल पनि हो। बिरामी बिना डाक्टर मात्रैले पनि अस्पताल बन्दैन। डाक्टरै के अरे बिरामी मात्रै भयो, डाक्टर छैन भने पनि हस्पिटल हुँदैन। डाक्टर मात्रै छ, बिरामी छैन भने पनि हुँदैन, हो कि होइन? त्यहाँ दुवै हुनुपर्छ, होइन? मैले भन्न खोजेको खासमा यो होइन, अथवा यति मात्रै होइन। तपाईँले मैले सङ्गतिको महत्त्व अर्थको बारेमा बुझ्नलाई हस्पिटलले कस्तो उपमा दिन्छ, नमुना के छ त भन्दाखेरि हस्पिटल भनेको निको पार्न जाने ठाउँ हो, हो कि होइन? निको हुन जाने ठाउँ हो कि होइन? हो। धेरै विश्वासीहरू सङ्गतिमा नआउनेहरू बाङ्गो टेढो अप्ठ्यारो भएर, बाङ्गो भएर अप्ठ्यारो रोग लागेको छ। निको पार्नु पनि गाह्रो, सोच्याउनु पनि गाह्रो भइसक्यो। सङ्गतिमा आउँदैन, प्रभुसँग सङ्गति गर्दैनन्, विश्वासीहरू एक अर्काको बिचमा सङ्गति गर्दैनन्। अनि टेढो टेढो कुरा जहाँ गए पनि मानसिक अस्पताल लगे पनि निको नहुने, शारीरिक अस्पताल लगे पनि निको नहुने, कहीँ पनि लगे पनि निको नहुने। त्यस कारणले गर्दाखेरि सङ्गति भनेको अस्पताल हो। आत्मिक रोगहरू, भित्रको दुःख, समस्या, पीडा अन्त कहीँ पनि नभन्नुहोस् दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, अन्त कहीँ पनि नभन्नुहोस्, प्रभुलाई भन्नुहोस्। सङ्गतिमा आएर एक अर्कालाई भन्नुहोस्। सबै मिलेर प्रभुमा उचाल्छन्, हो कि होइन? सबै मिलेर प्रभुसँग प्रार्थना गर्छन्, त्यहाँ तपाईँको मन निको हुन्छ, हो कि होइन? त्यहाँ तपाईँलाई भित्र हृदयदेखि पाउने साहस, उत्साह, प्रेरणा त्यहाँ तपाईँ पाउनुहुन्छ, अन्त पाउनुहुन्न। जुन कुरा सङ्गतिमा पाउनुहुन्छ अन्त तपाईँ पाउनुहुन्न। पैसा तिरेर पनि पाउनुहुन्न, पढेर पनि हुँदैन, जागिरले पनि दिँदैन, तपाईँको पेसाले पनि दिँदैन, जो सङ्गतिले दिन्छ। त्यसकारण तपाईँ सङ्गति लिनेहरूले दिन पनि सिक्नुहोस्, दिनेहरूले लिन पनि सिक्नुहोस्। अब कहिले पनि सङ्गति नगइराखेको छ भने तपाईँ बिरामी हुनुहुन्छ, तपाईँको मृत्यु आत्मिक मृत्यु नजिक छ। जसको आत्मिक मृत्यु नजिक हुन्छ उसको शारीरिक मृत्यु पनि नजिक हुन्छ। अमेरिकामा एउटा यो मानसिक डाक्टरहरूले एउटा अनुसन्धान गरेका थिए केही वर्ष अघि। उनीहरूको अनुसन्धानले एउटा यस्तो कुरो पत्तो लाग्यो, सब मान्छे चकित। अनि त्यो अनुसन्धान चाहिँ के हो भने ये क्रिस्चियनहरू पनि, विश्वासीहरू पनि एक अर्कामा सङ्गति गर्नेहरूको आयु लामो हुन्छ अरे। अनुसन्धानको नतिजा हो यो। कुरा बुझ्नु हो? क्रिस्चियनहरू, विश्वासीहरू, क्रिस्चियन भन्छन् सङ्गति जानेन भने आयु छोटो हुन्छ अरे। तर क्रिस्चियन हुन्, प्रभुका जनहरू हुन्, नियमित रूपमा प्रभुसँग र एक आपसमा सङ्गति गर्छन् भने उनीहरूको आयु पनि लामो भएको तथ्य फेला पर्यो। अचम्म, तर सत्य कुरा। कसरी? किनभने भारी बिसाउने ठाउँ हो सङ्गति भने, एकले अर्कालाई माया वास्ता पाउने ठाउँ हो सङ्गति भने, हो कि होइन? यो कहीँ पनि पाइँदैन संसारमा। त्यस कारण यो कुरालाई विचार गर्नु। अर्को कुरो, सङ्गति भने के पनि हो तपाईँलाई थाहा छ?
सङ्गति भनेको यो आरन पनि हो। गाउँ गाउँतिर तपाईँ जानुभयो भने आरन भन्नुपर्छ, सहर बजारतिर आउने हो भने वर्कसप भन्नुपर्छ, हो कि होइन? सङ्गति भनेको आरन पनि हो, वर्कसप पनि हो, दुवै हो। नमिलेको कुरो पोलेर ड्याङ ड्याङ हिर्काएर मिलाउनु पर्छ, हो कि होइन? हो कि होइन? हो। वर्कसप भनेको अब र भन्नु पर्यो, एउटा केही पनि काम नलाग्ने वस्तु त्यहाँ ल्याइन्छ अनि त्यहाँ एउटा स्पेसलिस्ट हुन्छ, अनि त्यो काठ होस्, काठलाई कस्तो राम्रो आकार दिएर सामान उत्पादन बनाइदिन्छ उसले, हो होइन? कारखानामा लगेपछि। त्यसकारण मण्डली अथवा सङ्गति भनेको कारखाना पनि हो। तपाईँमा बढी भएको कुरालाई काटछाट गरेर मिल्काइदिन्छ, नभएको कुरालाई थपिदिन्छ, हो होइन? हो। बाङ्गो टेढो कुरा बसिला लगाएर तपाईँलाई सोझो बनाइदिन्छ। रफ कुराहरू देख्दै घिनलाग्दो कुराहरू छ भने ताछी वरिकन खाप्सी लगाएर अनि के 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 रङ लगाएर आकर्षक बनाइदिन्छ। मण्डली त्यही हो, मण्डली त्यही हो। त्यस कारणले मण्डलीमा नआउने, सङ्गतिमा नआउने विश्वासीहरूमा यी कुनै पनि कुरा होइन, हुँदैन। अनि मण्डली सङ्गति भनेको के हो तपाईँलाई थाहा छ? यो रगत नपुगेको बिरामी हुन्छ नि, त्यसलाई रगत थपिदिने जस्तै हो। यो ब्लड सर्कुलेसन, ब्लड ट्रान्सफ्युजन भन्छ, रगत दिने जस्तै हो। तपाईँ सङ्गति मण्डलीमा नआइकन बस्नुहोस् त, पैसाको लोभमा, पसलको लोभमा, जागिरको लोभमा सङ्गति नआइकन बस्नुहोस् त, तपाईँलाई एनिमियाको रोग लाग्छ, रगत कमी हुँदै हुँदै जान्छ तपाईँको शरीरमा, हो कि रगत कमी हुँदै जान्छ। अनि तपाईँको यो आँखा पनि सेतो, यो ओठ पनि सेतो, यो हात पनि सेतो, यो नङ पनि सेतो भएर जान्छ, रगत नभएर त्यस्तो हुन्छ, हो कि होइन? हो। अनि डाक्टर कहाँ जानु, रगत दिइहाल्नु न त तिमी मर्छौ भनिहाल्छौ। हो, त्यस्तो खालको उपचार हुने ठाउँ पनि सङ्गति हो। त्यस कारणले गर्दाखेरि आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरू ठुल्ठुलो पेसा व्यवसाय गर्नुहोस्, प्रभुले आशिष दिउन्। मलाई बडा उत्साह लाग्छ, खुसी लाग्छ। हाम्रा विश्वासीहरू, हाम्रो मण्डलीका दाजुभाइ दिदीबहिनीहरूले धेरै ठुल्ठुला कामहरू गरेर उन्नति गरेको, प्रगति गरेको जब देख्न सुन्न पाइन्छ, बडा खुसी लाग्छ मलाई। अनि म प्रार्थना गर्छु उहाँहरूको लागि, प्रभु उनीहरूको व्यवसायमा उन्नति दिनुहोस् अनि उनीहरूको कमाइ बढ्दै जाओस् भनेर म प्रार्थना गर्छु। हिजो हाम्रो बाबुहरू दुईजनाले मोटरसाइकल रिकन्डिसनको पसल सुरु गरेका थिए, बोलाए, प्रार्थना गरे। म त मेरो छाती त नाङ्लो जत्रो क्या, यत्रो ठुलो, कति खुसी हो गएन, हर्ष। हाम्रा छोराछोरी भाइ बहिनीहरू उद्योगमा, व्यापारमा, व्यवसायमा, कमाइमा अगाडि बढ्दैछन्। तर याद गर्नुहोस्, सबै कुरामा अगाडि बढ्नुहोस्, परमेश्वरमा पनि अगाडि बढ्नुहोस्, हो कि होइन? परमेश्वरमा पनि अगाडि बढ्नुहोस्। यो कुरालाई तपाईँ अनि मैले बुझ्न पर्छ। त्यसकारण यस्तो खालको विश्वासीहरू मात्रै बलियो हुन्छ, अनि यस्तो खालको विश्वासीहरू मिलेर बनेको मण्डली मात्रै बलियो हुन्छ, अनि यस्तो खालको विश्वासीहरूले मात्रै परमेश्वरको राज्यलाई अगाडि बढाउँछ, नत्र जहिले पनि कुम्भकर्ण विश्वासी हुन्छ, ऊ आफै पनि मण्डलीको निम्ति भार। त्यसकारण सङ्गतिमा यसरी प्रभु परमेश्वरसँग एकअर्काको बिचमा यसरी सङ्गति लिने दिने किन गर्नुपर्ने त भन्दाखेरि उत्साहको निम्ति। चारवटा कुरामा सरसर्ती भनेर अनि म तपाईँहरू सबैसँग एउटा प्रश्न गर्छु र त्यसपछि प्रार्थना गर्न सक्छौँ। सङ्गतिमा किन आउनुपर्ने त भन्दाखेरि एक अर्काको लागि के गर्नको लागि अरे, के को लागि अरे? उत्साह पाउनको लागि हो। कुरा बुझ्नुभयो? उत्साह पाउनको लागि हो। एक अर्काको बिचमा परमेश्वरले एक अर्काले उत्साह दिनको लागि हो। अनि परमेश्वर उहाँको वचन, मण्डली विश्वासीहरू जब एक साथ मिलेर हामी सङ्गति गर्छौँ, दुःख सुखको कुरा गर्छौँ, एकले अर्कालाई सल्लाह परामर्श दिन्छौँ, अनि दुःख समस्या गाह्रो अप्ठ्यारो कुराहरू छन् भने सल्लाह गर्छौँ, परिवारको, घरको, पेसाको, व्यवसायको, पढाइको, जागिरको, जेसुकै होस्, अनि एकले अर्कालाई उत्साह दिएर जगाउने काम, बलियो बनाउने काम त्यहाँनिर हुन्छ। त्यसकारण यो कुरालाई तपाईँले बुझ्न पर्छ, यो कुरालाई तपाईँले बुझ्न पर्छ। त्यहाँनिर चारवटा कुरा छ सरासरी, यही हो पहिलो कुरो। त्यसकारण हिब्रूको 10 अध्यायको 24 र 25 ले के भन्छ? एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामा हामी विचार गरौँ, उत्साहित तुल्याउँ। उत्साह मिल्ने ठाउँ चाहिँ अन्त छैन। तपाईँलाई पिर लाग्यो, टेन्सन भयो भने चुरोट नखानुहोस्, पान पराग छोड्दै खैनी नखानुहोस्, पलेटी कसेर टिभी हेर्न नथाल्नुहोस्, प्रभुका जनहरूसँग फोन गरेर सम्पर्क गरेर कुरा मिलाउनुहोस्, भेट्न जानुहोस्, एकले अर्काको निम्ति प्रार्थना गर्नुहोस्। त्यहाँ जस्तो खालको उत्साह मिल्छ अन्त कतैबाट मिल्दैन। टिभीले, पत्रपत्रिकाले, चुरोट खैनी सुपारीले यस्तो उत्साह दिँदैन, दिँदैन। प्रभुका जनसँग आफ्नो दुःख, समस्या, पीडा, व्यथा, रोग, बिमार बिसाउनुहोस्। अनि दोस्रो कुरा, हामी सङ्गति किन जान्छौँ? किन जान्छौँ भन्दाखेरि विश्वासी जीवनमा हुन सक्ने डरलाग्दो पतनबाट जोगिन, बचाउन, बाँच्नको लागि, प्रभुमा स्थिर भएर बस्नको लागि सङ्गतिमा जानुपर्छ। सङ्गतिमा आउँदै नआउने न त परमेश्वरसँग सङ्गति गर्छ, न त विश्वासीहरू एकअर्काको बिचमा सङ्गति गर्छ। सङ्गतिमा आउँदै नआउने मान्छे चाँडै विश्वासबाट पछि हट्छ। त्यस कारणले त्यसो यो हिब्रूको पुस्तकमा के भन्छ, विश्वास त्याग गरी तिनीहरू पतित भयो भने त तिनीहरूलाई पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउन असम्भव हुन्छ। त्यस कारणले सङ्गतिमा अगाडि बढ्नु, पतन नहोस्, तपाईँको विश्वासी जीवन, घर परिवार पतन नहोस् भनेर तपाईँ सङ्गतिमा निरन्तर आउनुपर्छ, सङ्गति दिनुपर्छ, सङ्गति लिनुपर्छ। तेस्रो कारण, हामी सङ्गति किन जान्छौँ त? विश्वासमा, शरीरमा, परिवारमा अनेक किसिमको समस्या आइरहन्छ यो संसारमा, सम्झेल हो होइन? मनमा पीर, चिन्ता, पीडा, व्यथा, वेदना हुन्छ, शरीरमा रोग, व्यथा, बिमार हुन्छ। त्यस कारण त्यस्तो अवस्थामा तपाईँ निराशको अवस्थामा आफूले आफूलाई सम्हाल्नको निम्ति सङ्गतिमा आउनुपर्छ। प्रभुसँग सङ्गति गर्नु पर्यो। विश्वासीहरू एकअर्काको बिचमा सङ्गति गर्नुहोस्। अनि तपाईँमा भएको त्यस्तो निराशका कुराहरू, चिन्ता, पीडा, दुःख, समस्या, अप्ठ्यारो कुराहरू प्रभुले बिस्तारै बिस्तारै निकालिदिनुहुन्छ। सम्भव होला त नभन्नुहोस्, सम्भव होला त नभन्नुहोस्। अहिले अचेल तपाईँ आमा दिदीबहिनीहरूलाई थाहा छ, भीम पाउडरले अथवा पेरिल भन्ने झोल साबुनले भाँडा माझ्दाखेरि गएन भने अर्को पनि उपाय छ। के छ? स्टिलको झुस छ कि छैन? हो, स्टिलको झुसले के गर्नुपर्छ? देब्रे हात मजाले न्यापेर दाहिने हातले मस्काउनु पर्छ कि पर्दैन? आज धेरैलाई त्यस्तै गर्नुपर्छ। अब भीम पाउडर लिएर यो झोल साबुनले जानेवाला छैन, कतिको सङ्गतिमा नआउने बानी। स्टिलको झुसले मस्काउनु पर्छ बेसरी, वाइँ वाइँ गरेर, होइन? अनि त्यो काइलियो लागेको सबै त्यो वर्षौँदेखि कहिले पनि नगएको सबै जान्छ। त्यसकारण परमेश्वरसँग सङ्गति गर्नुहोस्, विश्वासीले एकअर्काको बिचमा सङ्गति गर्नुहोस्। त्यस्तो खालको सबै कुरा परमेश्वरले हटाइदिनुहुन्छ। चौथो कारण सङ्गतिमा हामी किन आइरहने? दोस्रो पत्रुसको एक अध्यायको 3 देखि 4 पदमा लेखिएको छ, एक अर्का बीच र सबैलाई ईश्वरीय जीवन, चरित्र, स्वभाव र व्यवहारमा बढ्नको लागि, मण्डलीलाई बढाउन र परमेश्वरमा अगाडि बढ्नको लागि पनि, अथवा ईश्वरीय स्वभाव, हाम्रो चरित्रलाई ईश्वरीय तरिकाले निर्माण गर्नको लागि, गडली क्यारेक्टर भन्नु पर्यो, ईश्वरीय स्वभावमा अगाडि बढ्नको लागि परमेश्वरसँगको र विश्वासी एकअर्काको बिचको सङ्गति गर्नुपर्छ। तपाईँलाई थाहा छ, एउटा कुरा म भनौँ, सङ्गतिमा नआउने बानी भएको मानिसको चरित्र ठिक नभएको हाम्रै मण्डलीमा यहीँ नै धेरै छन्। तपाईँहरू रिसाए रिसाउनुहोस्, खुसाए खुसाउनुहोस्। सङ्गतिमा धेरै नआउने बानी, सङ्गतिमा नआउने बानी भएको, सङ्गतिमा नआउने त्यसो मानिसहरूको बोली, चरित्र, व्यवहार ठिक नभएको यहीँ हामीहरू छौँ। नआत्तिनुहोस्, उपचार परमेश्वरमा मात्रै सम्भव छ। त्यसकारण परमेश्वरसँग सङ्गति गर्नुहोस्, एकअर्का बिचमा हामी सङ्गति गर्नु बलियो हौँ। अघिको डन्डीको चाली देख्नुभयो कि भएन? एकले अर्कालाई तपाईँ ढल्न लाग्दा, पतन हुन लाग्दा, दुःख लाग्दा, तपाईँलाई ठुलो समस्या आउँदाखेरि मण्डली र सङ्गतिमा नियमित आइराख्नु भएको छ भने प्रभुका जनहरू तपाईँको वरिपरि हुन्छ। तर कहिले पनि सङ्गति आउनुहुन्न, मण्डलीलाई सङ्गतिलाई वास्ता गर्नुहुन्न भने तपाईँलाई पनि वास्ता गर्नुपर्छ भन्ने जरुरत छैन। सङ्गति दोहोरो हुनुपर्छ, एकहोरो हुँदैन। त्यस कारणले ईश्वरीय चरित्रमा निर्माण हुँदै जाने हो भनेदेखि सङ्गति बलियो हुनु पर्यो। सङ्गति जहिले पनि दोहोरो, परमेश्वरसँग विश्वासीहरू एकअर्काको बिचमा। यो दोहोरो सङ्गतिको पहिलो पाटो हो। अनि दोहोरो सङ्गतिको दोस्रो पाटो चाहिँ सङ्गति लिने कुरा या पाउने कुरा मात्र होइन, दिने कुरा पनि हो। त्यसकारण सङ्गतिमा लिने दिने दुवै हुनपर्छ। यो कुरा राम्रोसँग बुझ्नुहोस्। सङ्गति दिन आएन नभन्नु, सङ्गति दिन तपाईँ पनि जानुपर्छ। त्यसकारण अब म अन्तमा एउटा प्रश्न गर्दैछु। तपाईँ अङ्ग्रेजीमा सोध्न अलिक मिल्छ, अनुप्रास मिल्छ, नेपालीमा अलि मिलाएर मात्रै भन्नुपर्छ। तपाईँ चर्चको लागि, मण्डलीको लागि तपाईँ पिलो हो कि पिलर हो? पिलो भने यहाँ खुट्टामा कता कता आउने पिलो भने सिरानी भने, अङ्ग्रेजीमा पिलो भन्छ सिरानी है। तपाईँ त्यो चर्चको लागि तपाईँ सिरानी हो कि यस्तो खम्बा हो? पिलो हो कि पिलर हो? तपाईँ पिलो हो भने खाटबाट कहिले पनि बाहिर जानुहुन्न है। त्यो के अरे सिरानी, त्यो खाटबाट कहीँ खाटलाई छोडेर कहीँ जान्छ? कहीँ जाँदैन। अनि त्यसले के पनि गर्दैन। त्यो सिरानी अर्को सिरानी जन्माउँछ? तर यो पिलरले के गर्छ? 10 तलासम्म यसले समात्छ, थाम्छ, हो कि थाम्छ कि थाम्दैन? अब प्रश्न गर्नुहोस् आफूले आफूलाई, तपाईँ यो मण्डलीको लागि, प्रभुको मण्डलीको लागि तपाईँ सिरानी हो कि खम्बा हो? यदि खम्बा हो भने सङ्गतिको महत्त्वलाई नबिर्सनुहोस्। परमेश्वरसँग एक अर्काको बिच सम्बन्ध लिने र पाउने अथवा दिने मात्र होइन, लिने पनि हुनुपर्छ, दिने पनि हुनुपर्छ। आउनुहोस् अब हामी प्रार्थना गरौँ, हामी प्रार्थना गरौँ। र प्रार्थना गर्दाखेरि म अनुरोध गर्दैछु तपाईँहरू सबैलाई हृदयदेखि नै प्रभुको महिमाको लागि मेरो उद्देश्य, मैले देख्न चाहेको, मैले तपाईँहरू हजुरहरू सबैको लागि दैनिक प्रार्थना गर्दै आएको एउटा विषय चाहिँ तपाईँहरू सबै परमेश्वरमा गहिरोसँग बलियो हुनुहोस् अनि तपाईँहरूद्वारा मण्डली बढोस्, सङ्गति बलियो होस्, प्रभुको राज्य मण्डली बढ्दै जाओस्। यहाँनिर चाँडोभन्दा चाँडो दुईवटा सेवा हामी सुरु गर्नेछौँ। अनि यसको लागि परमेश्वरसँग र एक अर्काको बिचमा सङ्गति लिने दिने नियमित र अनुशासित बानी बसाल्दै अगाडि बढाउने। अनि यसबाट तपाईँको आत्मिक जीवनमा ठुलो आशिष र परिवर्तन निश्चित रूपमा आउँछ। त्यसकारण आज तपाईँले थुप्रै थुप्रै कुरा प्रभुलाई भनेर केही नगरिकन बस्ने होइन, एउटै कुरा प्रभुलाई भन्नुहोस्, त्यो कुरामा अगाडि बढ्नुहोस्। प्रभु, अब म सङ्गति लिने दिने दुवै गरेर अगाडि बढ्छु, इमान्दार, अनुशासित र दैनिक रूपमा, परमेश्वरसँग दैनिक रूपमा, साप्ताहिक रूपमा चाहिँ घरेलु सङ्गति र मण्डलीको म कहिले पनि टुटाउँदिनँ, छुटाउँदिनँ, लिने पनि गर्छु, दिने पनि गर्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। हृदयभित्रैदेखि भन्नुहोस्, परमेश्वरलाई भन्नुहोस्। जुन कुरा तपाईँले परमेश्वरलाई हे प्रभु म यो यसो गर्छु भन्नुहुन्छ, तपाईँ गर्नुहुन्न भने तपाईँ बेइमान हो। यसकारण जे गर्छु भनेर प्रभुको उपस्थितिमा वेदीमा प्रार्थना गर्दै हुनुहुन्छ, त्यो कुरा निरन्तर अनुशासित र दैनिक रूपमा तपाईँ गर्दै अगाडि बढ्नुहोस्। तपाईँलाई परमेश्वरले उचाल्ने र आशिषित बनाउने योजना उद्देश्य राख्नु भएको छ। हे प्रभु, हामी तपाईँको चरणमा आएका छौँ मण्डली मिलेर। तपाईँ प्रभुहरूका प्रभु हाम्रो बिचमा हुनुहुन्छ र आज हाम्रो मण्डलीका लागि प्रभु सङ्गति के हो, किन हो र कति महत्त्वपूर्ण आवश्यक छ। हामीहरूको आत्मिक अनुशासनको जीवनमा सङ्गति कति महत्त्वपूर्ण कुरा हो भनेर हामीले हेरेका छौँ। त्यसकारण आज हामी सबै मिलेर यो प्रार्थना गर्दैछौँ, हामी सबै मिलेर यो प्रार्थना गर्दैछौँ कि तपाईँ प्रभुहरूका प्रभुले अब हामीलाई तपाईँ पवित्र त्रिएक परमेश्वरसँग र हाम्रो आफ्नो मण्डलीका विश्वासीहरू एक अर्काको बिचमा साप्ताहिक आराधना सेवा र घरेलु सङ्गतिमा अनुशासित दैनिक र नियमित